नमस्कार साथीहरू, अप्रिल 25 2024 अर्थात् वैशाख 13 2081 को दिन the dark file नाम गरेको एउटा समाचार र भिडियो बाहिरिन्छ। स्टिङ अपरेसन गरेको अर्थात् अरूलाई थाहा नदिकन गोप्य रूपले रेकर्ड गरिएको भनेको उक्त अडियोमा सर्वोच्च अदालतका 4जना न्यायाधीश, जसमध्येमा एकजना तत्कालीन प्रधान न्यायाधीश पनि रहेको भनी दावी गरिएको छ। कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहिया, अन्नपूर्ण पोस्टका अध्यक्ष रामेश्वर थापा सहित केही ठुला मान्छेहरू बसेर सर्वोच्च अदालतमा परेको एउटा मुद्दा, जसमा 400 जना मान्छेहरू भ्रष्टाचारीहरू मुछिएको र त्यो फैसला बारेमा मोलमोलाई गरिरहेको र एक हप्ता पछाडि सर्वोच्चबाट जसको निर्णय आउँदै थियो, त्यो निर्णय के आउँदैछ र अख्तियारले हार्दैछ अनि भ्रष्टाचारीहरूले जित्दैछन् भन्नेसम्म ठोकुवा गरिएको देखिन्छ त्यो अडियोमा। अदालत बाहिर बहस हुनुभन्दा पनि अगाडि अनि फैसला हुनुभन्दा एक हप्ता अगाडि त्यो पनि पैसाको मोलमोलाई हुँदै गरेको त्यो दाबी गरेको जुन भिडियो छ, त्यो भिडियोले सनसनी फैलाउँछ। त्यो आउने बित्तिकै बजार तात्छ। त्यो अडियो फेक हो या रियल हो भन्ने पक्ष विपक्षमा बहसहरू सुरु हुन्छन्। यही भिडियोमा मैले केही पछाडि त्यो अडियो फेक हुन सक्ने केही आधारहरू पनि प्रस्तुत गरेको छु, हेर्न नछुटाउनु होला। कत्रा कत्रा भयङ्कर काण्डहरूमा चुइक्क नबोल्ने निकायहरू भट्टाभट्टी एकपछि अर्को गर्दै विज्ञप्ति निकाल्न थाल्छन्। विज्ञप्तिको तछाड मछाड सुरु हुन्छ। भिडियो तुरुन्तै हटाउन र कारवाही गर्नको लागि सिफारिस गरिन्छ। सर्वोच्चमा तुरुन्तै मुद्दा पनि पर्छ, दर्ता पनि हुन्छ र सर्वोच्चले त्यसको फास्ट ट्र्याकमा फैसला गर्दै त्यो भिडियो र त्योसँग सम्बन्धित समाचार 24 घण्टाभित्रमा हटाउनु भन्ने आदेश दिँदै अब यसलाई अदालतको मानहानि मात्रै नभइकन फौजदारी अभियोग अन्तर्गत नै कारवाही चलाउनु भन्ने आदेश दिन्छ। त्यसले झनै शङ्का बढाउँछ। आजको यो भिडियोमा त्यहाँ खास गरी के भएको थियो, त्यो विवादास्पद भिडियोमा के थियो, किन विवादास्पद बन्यो त्यो अडियो, त्यो फेक हुन सक्ने आधारहरू के छन् र त्यो रियल हुन सक्ने आधारहरू के छन्, सबै कुरा जस्ताको तस्तै बताउनेछु ताकि तपाईँले निर्णय गर्न सजिलो होस्। आज सबैभन्दा पहिला यो घटनाको पृष्ठभूमि देखाउनेछु, त्यसपछि यो अडियोमा के छ र त्यत्तिको विवादित किन बन्यो भन्ने कुरा म त्यो बताउनेछु, त्यसपछि यो अडियो फेक हुन सक्ने र शङ्का गर्ने आधारहरू के छन् त्यो बताउनेछु र अन्त्यमा सबै कुराहरूको एनालाइसिस गर्नेछु। त्यसैले यसमा सबै पक्षका कुराहरू अटाउने कोसिस गरेको छु मैले। सुरुमै भिडियो छोड्नुभयो भने एक पक्षीय कुरा मात्रै सुन्नुहुनेछ तपाईँले, त्यसैले बायस लाग्न सक्छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। च्याप्टर 1, घटनाको पृष्ठभूमि। दिन थियो 2077 साल चैत 30 गते, याद गर्नुहोला, आजभन्दा 3 वर्ष अगाडि। स्थान थियो काठमाडौँको तिनकुनेमा पर्ने अन्नपूर्ण पोस्टको अफिस भएको जुन बिल्डिङ छ यो बिल्डिङ। त्यहाँ एउटा गोप्य भेला हुँदै थियो जसमा ठुला ठुला मानिसहरूको उपस्थिति थियो। तत्कालीन बालवाला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर, अर्का वरिष्ठ अधिवक्ता किशोर विष्ट, हरि उप्रेती, अहिलेका प्रधान न्यायाधीश हुने दौडमा सबैभन्दा वरिष्ठतम न्यायाधीश आनन्द मोहन भट्टराई, कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया, अन्नपूर्ण पोस्टका अध्यक्ष क्याप्टेन रामेश्वर थापा र अन्नपूर्ण पोस्टकै एकजना वरिष्ठ पत्रकार सुरेन्द्र काफ्ले। भेलाको कारण थियो 2074 सालमा परेको एउटा मुद्दा जो 400वटा भन्दा बढी भ्रष्टाचारसँग सम्बन्धित थियो, जो अख्तियारले भ्रष्टाचारीहरूलाई घुस लिँदा लिँदै रङ्गे हात पक्रिएर चलाएका मुद्दाहरूसँग सम्बन्धित थियो। ती मुद्दाहरू खारेज हुनुपर्छ र अब आइन्दा अख्तियारले भ्रष्टाचारीहरूलाई रङ्गे हात घुस लिँदा लिँदै पक्र्ने जुन नियम छ त्यो नियम खारेज हुनुपर्छ र यी मुद्दाहरू पनि खारेज हुनुपर्छ र यसरी स्टिङ अपरेसन गर्न पाइँदैन, त्यो असंवैधानिक हो भनेर त्यो कानुन नै अदालतबाटै खारेज गर्नुपर्छ भन्दै माग गरिएको एउटा मुद्दासँग सम्बन्धित थियो। ती सब 400वटा मुद्दामा मुछिएका भ्रष्टाचार गरेका मानिसहरू जो थिए ती घुस लिँदा लिँदै रङ्गे हात पक्रिएका थिए। तिनीहरू सबैलाई विशेष अदालतले दोषी ठहराइसकेको स्थिति थियो र उनीहरूले सर्वोच्चमा यसबारेमा सफाई पाउनुपर्छ भनेर मुद्दा हालेको थियो र ती विशेष अदालतले भ्रष्टाचारी ठहराएका मानिसहरूले हामीलाई अन्याय भयो, यो संविधानले दिएको अधिकारको खिलाफ भयो भन्दै सर्वोच्चको संवैधानिक इजलासमा मुद्दा हालेर त्यहाँ पुगेका थिए ताकि त्यो कानुन नै खारेज गराउन सकियोस्। यदि उनीहरूको पक्षमा फैसला आउने हो भने ती 400वटा मुद्दाका आरोपी भ्रष्टाचारीहरू त उम्किन्थे उम्किन्थे। त्यस उपरान्त अख्तियारले त्यस्ता प्रकृतिका रङ्गे हात भ्रष्टाचारीहरू घुस लिँदा लिँदै समाउने जुन चलन थियो, अभियान थियो, त्यो अभियान नै बन्द गर्नुपर्ने हुनेवाला स्थिति थियो। त्यसरी रङ्गे हात भ्रष्टाचारी पक्र्न सहयोग गर्ने स्टिङ अपरेसन गर्ने मध्ये एकजना तिमल्सिना थरका एक व्यक्ति थिए जो त्यो समाचारको मुख्य पात्र र सम्पर्क सूत्र पनि हुन् भनिएको छ त्यो अडियोमा। अर्थात् भ्रष्टाचारको बारेमा, स्पेसल्ली अख्तियारको कार्यक्षेत्रको बारेमा एउटा ऐतिहासिक फैसला आउँदै थियो। त्यसरी स्टिङ अपरेसन गरेर प्रमाण जुटाइदिने मान्छेले नै यदि अख्तियारको विरुद्धमा बयान दिएको खण्डमा मुद्दा कमजोर हुने र भ्रष्टाचारी तोकिने लगभग लगभग पक्का थियो। तिनै तिमल्सिना थरका ती व्यक्तिलाई माथि नाम लिएका ठुला बडाहरू, अघि मैले जो जो नाम लिएँ, उनीहरूको सामु उभ्याएर सके पहिला प्रलोभन दिने, पैसा दिएर फकाउने, पैसाले किन्न खोज्ने, नसके धम्क्याउने र इज्जत उतार्ने नियतले डाकिएको थियो त्यो गोप्य मिटिङ। त्यही गोप्य मिटिङमा कसले के भन्यो, कस्ता कस्ता निर्णयहरू भए, कस्ता कस्ता डिल हुने कोसिसहरू भए र ठुला ठुला मिडिया कहलाइएका कान्तिपुर र अन्नपूर्ण पोस्टका अध्यक्षहरूले कसरी अदालतका न्यायाधीशहरूलाई नै सेटिङ गर्ने सम्मको लेभलमा पुगेर प्रभावित गरे, उनीहरूको गोटी बन्न नमान्ने मान्छेहरूलाई कसरी मिडिया ट्रायल गरेर इज्जत उतारियो भन्ने बारेमा तिनै तिमल्सिना थरका मान्छेले गोप्य तवरले रेकर्ड गरेको भनिएको उक्त अडियो फाइलको बारेमा थियो त्यो सब भिडियो, त्यो सब समाचार। अहिलेसम्म माथि मैले जे जे सिनारीहरू बताएँ, पृष्ठभूमि जति बताएँ, ती पृष्ठभूमिहरू मेरा भनाइ होइनन्। ती पृष्ठभूमिहरू त्यो अडियो, भिडियो र विवादास्पद जुन फाइल समाचार भनिएको छ त्यसमा निकालिएका कुराहरूको सारांश हो। यसलाई पब्लिस गर्ने मिडिया र गोप्य अडियो रेकर्ड गर्ने मान्छे जो छ उनीहरूले भनेका कुराहरूको सार हो यो। उनीहरूले यसैलाई the dark file भन्ने नाम दिएका थिए। च्याप्टर 2 के छ त्यो अडियो फाइलमा? लुकीछिपी अरूको अनुमति नलिकन वार्तालाप रेकर्ड गर्ने जुन काम छ त्यसलाई स्टिङ अपरेसन गरेको भनिन्छ। अन्नपूर्ण पोस्टको तिनकुने स्थित बिल्डिङमा त्यही नियतका साथ पुगेका थिए तिमल्सिना थरका ती मान्छे। त्यहाँ गएर उनी पहिलादेखि नै पर्खिरहेका किशोर विष्ट भनिएका मानिससँग भेट गर्छन्। किशोर विष्टले आज म तपाईँलाई नेपालका ठुला ठुला मान्छेसँग भेट गराउँछु भन्दै तिमल्सिनालाई भित्र लिएर जान्छन् र क्रमशः अगाडिका मानिसहरूको परिचय गराउँदै जान्छन्। उहाँ हरि उप्रेती, कुरा सुन्दाखेरि हरि उप्रेतीसँग पहिला पनि तिमल्सिनाको केही पटक भेट भएको र वार्तालाप भइसकेको जस्तो सुनिन्छ, अर्थात् योभन्दा अगाडि नै उनीहरूको परिचय भइसकेको जस्तो बुझिन्छ। क्रमशः त्यहाँ भएका अरू मानिसहरूलाई पनि चिनाउँदै जान्छन्। उहाँ अन्नपूर्ण पोस्टका अध्यक्ष रामेश्वर थापा, उहाँ कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहिया, आनन्द मोहन भट्टराई, तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर पनि त्यहीँ रहेको भन्ने बुझिन्छ अडियो सुन्दाखेरि। तर यीमध्ये कसैको पनि त्यो अडियोमा रिप्लाई या आवाज भन्ने सुनिँदैन। त्यतिकैमा एउटा नयाँ आवाज सुनिन्छ, मलाई याद गर्नुभएको छ? स्टिङ अपरेसन गर्ने तिमल्सिनाले तपाईँ सुरेन्द्र काफ्ले होइन भनेर सोध्छन्, उताबाट हो भन्ने जवाफ आउँछ। कुराकै क्रममा सबै प्रतिवादीबाट 4 लाखका दरले कानुनी खर्च गर्ने भन्दै पैसा उठाइएको र त्यसबाट तिमल्सिनालाई पनि केही रकम दिइने, तर त्यसबाबत तिमल्सिनाले अख्तियारको विरुद्धमा बयान दिनुपर्ने भनेको सुनिन्छ त्यो अडियोमा। कैलाश सिरोहिया सरले सबै मिलाइसक्नु भएको छ, अख्तियारले मुद्दा हार्ने निश्चित जस्तै भएको छ, त्यसैले त्यसको लागि सब तयारी पुरा भइसकेको छ, हार्नेतिर किन लाग्नुहुन्छ भनेर फकाउन खोजिन्छ उनलाई। हाम्रोतिर लागेर बयान दिनुभयो भने तपाईँलाई हिरो बनाउने जिम्मा हाम्रो, तपाईँलाई पनि फाइदा हुन्छ, न त तपाईँको 3 पुस्ते बायोडाटा हामीले निकालिसकेका छौँ, पत्रिकामा पनि तपाईँको बारेमा निस्किन्छ, बेइज्जत हुन्छ, त्योभन्दा बरु हामीतिर लाग्नुहोस् भनेर धम्की दिने र फकाउने सबै काम भएको सुनिन्छ त्यो अडियोमा। स्टिङ अपरेसन गर्ने मान्छे म विचार गर्छु भन्दै बिदा भएर बाहिर निस्किन्छन् र उनले आफूभन्दा माथिको अर्को मान्छेलाई के के भयो र को को थिए त्यहाँ भन्ने सारांश सुनाउँछन्, त्यही अडियोमै रिपोर्ट गर्छन्। पुरै अडियोको सारांश यति हो। यो पुरै अडियोभरिमा जम्मा 3 जना मान्छेको आवाज सुनिन्छ। कसैलाई थाहा नदिकन गोप्य तवरले अडियो रेकर्डिङ गरेका तिमल्सिना, सम्पर्क सूत्र बनेका कानुनविद किशोर विष्ट, अन्नपूर्ण पोस्टका पत्रकार सुरेन्द्र काफ्ले र छोटो वार्तालाप सुनिन्छ आनन्दमोहन भट्टराई भनेर उनीहरूले दाबी गरेको मान्छेको। तर यहाँ दाबी गरेको कुरा सत्य हो कि होइन त्यो पुष्टि हुन बाँकी छ, यसको बारेमा म एकैछिनमा बताउनेछु। सिधा कुराले दाबी गरे अनुसार कसरी एउटा महत्त्वपूर्ण फैसला अदालतमा छलफल नै नगइकन, बहस नै नभइकन फैसला हुने एक हप्ता अगाडि नै अदालतभन्दा पनि बाहिर केही स्वार्थ समूहहरूसँग बसेर बहालवाला प्रधान न्यायाधीश, हुनेवाला प्रधान न्यायाधीश, अन्य केही न्यायाधीशहरू र कानुन व्यवसायीहरू सबै मिलेर एक हप्ता पछाडि कस्तो फैसला आउँदैछ र के गर्ने भनेर यहाँनिर सेटिङ गरिराखेको सुनिन्छ यो अडियोमा। अझ त्योभन्दा बढी फैसला कन्फर्म यही आउँछ भनेर तोक्दै र कसरी अदालतभन्दा बाहिर नै प्रभावमा पारेर न्याय बिक्री हुन्छ भन्ने एउटा चित्र प्रस्तुत गर्न खोजिएको छ यहाँ। उनीहरूको कुरा नमानेपछि त्यही अडियोमा धम्की दिएकै शैलीमा त्यसै गरी ठ्याक्कै त्यसै गरी त्यो फैसला आउनुभन्दा 2 दिन अगाडि अन्नपूर्ण पोस्टमा त्यहीँनिर नाम लिएका पत्रकार सुरेन्द्र काफ्लेले एउटा समाचार निकाल्दै राजकुमार तिमल्सिनाको बदनाम गराउने नियतले एउटा समाचार निकालेको पनि दाबी गरिएको छ यही अडियोमा। त्यो समाचार म यहाँ देखाउँदैछु, हेर्नु होला। अनि त्यही समाचारलाई अदालतको फैसला हुने दिनमा पनि रिफरेन्सको रूपमा प्रयोग गरिएको र त्यो एक हप्ता अगाडि त्यहाँ जे जे डिस्कसन गरिएको छ भनेको छ ठ्याक्कै त्यसै गरी अदालतको फैसला पनि आउँछ। अर्थात् अख्तियारले हार्छ, ती 400 जना भ्रष्टाचारी आरोप लागेका मान्छेहरूले जित्छन् र त्यो स्टिङ अपरेसन गर्न पाउने जुन एउटा नियम थियो, कानुन थियो, त्यो सदाका लागि खारेज हुन्छ। त्यति मात्रै होइन, त्यस उपरान्त अख्तियारले त्यसरी रङ्गे हात भ्रष्टाचारी समाउने जुन कार्य थियो त्यो कार्य गैर कानुनी भएको भन्दै त्यो नगर्न समेत आदेश आउँछ। यो सब दाबी छ त्यही अडियो फाइलभित्र।
यो भयो त्यो जुन फाइल सहितको समाचार निकाल्यो त्यो समाचार निकाल्ने मिडियाको भनाइ। च्याप्टर 3, त्यस पछाडि के भयो? अब त्यो न्युज निस्किसकेपछि, त्यो भिडियो निस्किसकेपछि विभिन्न तरङ्गहरू आए बजारमा। यो समाचार निस्किने बित्तिकै सबैभन्दा पहिला कान्तिपुर र अन्नपूर्ण पोस्टले सबैभन्दा बढी जागे, किनकि तिनैलाई सबैभन्दा बढी यो घुसकाण्डमा अथवा यो काण्डमा मुछिएको देखाइएको थियो त्यो समाचारमा। एज एक्सपेक्टेड दुवैले यसलाई फेक अडियो भन्दै विभिन्न समाचारहरू निकाले। त्योसँगै अन्नपूर्ण पोस्ट र कान्तिपुर मिडिया दुवैले प्रेस काउन्सिललाई एउटा पत्र लेख्दै हुँदै नभएको फेक न्युज र कपोलकल्पित घटना बनाएर चरित्र हत्या गर्ने नियतले निकालेको त्यो भ्रामक समाचार निकाल्नेलाई कारवाही गर्ने र उक्त भिडियो र समाचार तुरुन्तै हटाउन माग गर्छन्। प्रेस काउन्सिलले पनि आधार र प्रमाणसहित उपस्थित हुनु र भिडियो हटाउनु, सम्पादकसहित उपस्थित भएर जवाब दिनु भनेर पत्र काट्छ। नेपाल मिडिया सोसाइटीले त झन् लोकतान्त्रिक संरचना, स्वतन्त्र मिडिया र न्यायपालिकामाथि आक्रमण गर्ने, जिम्मेवार नागरिक संस्थाहरूको बदनाम गरेर अराजक र उत्तेजित भई भिडको शासन लाद्ने दूषित हावा र कलाविहीन फेक न्युज भन्दै झन् कडा रूपमा प्रस्तुत हुन्छ। त्यो समाचारमा चार चारजना न्यायाधीशहरूको नाम मुछिएको हुनाले न्यायाधीश समाज भन्ने एउटा न्यायाधीशहरूको सङ्गठनले पनि विज्ञप्ति निकाल्छ, जसमा लेखिएको हुन्छ त्यस अडियोमा भएका सत्य तथ्यको खोजीतिर लाग्नुको सट्टामा न्यायाधीशहरूलाई नै मुछेर प्रमाणित नै भएको जसरी मुछेर प्रसारित गर्नु एउटा न्यायाधीशको विरुद्धमा मात्र नभएर समग्र न्याय प्रणालीमाथिको आक्रमण हो भनेर लेख्छ। जुन फैसलालाई लिएर न्यायाधीश आनन्दमोहन भट्टराईको नाम मुछिएको छ त्यो मुद्दामा उहाँ संलग्न नै हुनुहुन्थेन, यो समाचार भ्रमित हो र यो समाचार निकाल्नेलाई कानुनको दायरामा ल्याउनुपर्छ भन्ने आशयको विज्ञप्ति आउँछ न्यायाधीशहरूको सङ्गठन न्यायाधीश समाजबाट। त्यस्तै सर्वोच्चको बार एसोसिएसनले पनि यसको निन्दा गर्दै यो लान्छना मात्र भएको, निराधार भएको, आपत्तिजनक भएको भन्दै छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउने र सर्वोच्चले त्यसको बारेमा केही कारवाही गर्ने भनेर माग गर्छ। त्यो अडियोमा नाम मुछिएका पत्रकार काफ्लेले साइबर ब्युरो, प्रेस काउन्सिल र पत्रकार महासङ्घमा उजुरी हाल्छन् र त्यो बोली मेरो बोली नै होइन, यस्तो समाचार प्रकाशित गर्नेलाई अविलम्ब कारवाही गरियोस् भन्दै उजुरी हाल्छन्। त्यसमा नाम मुछिएका अर्का वरिष्ठ अधिवक्ता हरि उप्रेतीले पनि यो साइबर सम्बन्धी अपराध भएकोले कारवाही गरी पाऊँ, त्यहाँ भएका आवाज मेरो आवाज होइन, मलाई बेकारमा मुछियो भनेर एउटा मुद्दा हाल्छन्। त्यसमा मुछिएका भनिएका अर्का न्यायाधीश आनन्दमोहन भट्टराईले पनि विज्ञप्ति जारी गर्दै आफू त्यसमा कुनै पनि हिसाबले नमुछिएकोले त्यो कपोलकल्पित भएको र कारवाही हुनुपर्ने भन्दै एउटा विज्ञप्ति जारी गर्छन्। त्योसँगै यो अदालतको अवहेलना भएको हो भन्दै निवेदनमै यो झुठा सामग्री भएकोले हटाइ पाऊँ, यो राख्नेलाई झिकाई आवश्यक कानुनी कारवाही गरी पाऊँ, यसलाई फौजदारी कसुर अन्तर्गत मुद्दा चलाइ पाऊँ भन्दै सर्वोच्च अदालतका उपरजिस्ट्रारले आफै मुद्दा हाल्छन् सर्वोच्चमा। मतलब जो जो मुछिएका थिए ती सबैले जहाँ हाल्नुपर्ने हो त्यो त्यो ठाउँमा मुद्दा हाल्छन् र सर्वोच्चले पनि मुद्दा दर्ता गर्छ। त्यसको 2 दिनभित्रमा सर्वोच्चले फैसला गर्दै यसलाई फौजदारी अभियोग अनुसारको कारवाही गर्नु, त्यो समाचार छाप्नेलाई अदालतमा बोलाएर बयान लिनु र त्यो भिडियो अनि त्यो समाचार 24 घण्टाभित्रमा हटाउनु भन्ने निर्णय गर्छ। यसैको कारण अहिले योसँग सम्बन्धित सबै भिडियोहरू, अडियोहरू र समाचारहरू डिलिट भइसकेका छन्। च्याप्टर 4, त्यो अडियो फेक हुन सक्ने आधार छन् कि छैनन्, ती के हुन्? कान्तिपुर र अन्नपूर्ण पोस्टले समाचार निकाल्दै यो अडियोमा भएका केही तथ्यहरूमाथि औँला उठाएका छन् र यो यो कारणले यो अडियो फेक हो भनेर उनीहरूले केही पोइन्टहरू देखाएका छन्। त्यो सँगसँगै सोसल मिडियामा पनि त्यो अडियो फेक हुन सक्ने केही आधारहरू आएका छन्। त्यसैको समरी म यहाँ देखाउँदैछु। अब तपाईँहरूलाई यहाँनिर कान्तिपुरले निकालेको केही क्लिपहरू देखाउँदैछु, हेर्नुहोला।
बैठक सातौं तलामा भएको भनिएको छ, तर पृष्ठभूमिमा बच्चाहरू कराएको आवाज प्रष्टै सुनिन्छ। कर्पोरेट अफिसको सातौं तलामा रहेको कोठा बाहिर बच्चाहरू खेलिरहेको दावी आफैमा हास्यास्पद सुनिन्छ।
अब यहाँ कान्तिपुरले दाबी गरेको जुन कुरा छ त्यो ओरिजिनल अडियो क्लिपमा के छ त्यो पनि एकपल्ट सुनिहाल्नुहोस्।
यहाँ भित्र किशोर विष्ट सरहरू हुनुहुन्छ,
हुनुहुन्छ के काम थियो?
अलिकति बोलाउनु भएको थियो मलाई।
ए हजुर, मोबाइलहरू छ भने लकरमा राखेर हुन्छ।
मोबाइलहरू केही पनि छैन सर।
ए कति?
कर्पोरेट अफिसको गोप्य कोठामा स्टिङ अपरेसनकर्तालाई भित्र लग्दा ढोका पटक पटक चुइँ चुइँ गरेको आवाज सुनिन्छ। यो अडियो बनाउने समूहले कर्पोरेट अफिसमा चुइँ चुइँ गर्ने ढोका हुँदैनन् भन्नेसम्म हेक्का नगरेको देखिन्छ।
अब कान्तिपुरको दाबी सुन्नुभयो, अब स्टिङ अपरेसनमा के भएको थियो त्यहाँको पनि आवाज सुन्नुहोस् यहाँनिर।
हजुर सर।
उहाँहरूलाई तपाईँ चिन्नुहुन्छ?
हजुर नमस्ते सर।
नमस्ते सर, नमस्ते।
भट्टराईले बोलेको भन्दै आवाज पनि सुनाइन्छ।
आज 30 गते हो, वैशाख 8 गते तारिक छ।
हजुर श्रीमान। हजुर
अब
भिडियोमा न्यायाधीश भट्टराई सहितको संवैधानिक इजलासले उक्त रिटको आदेश गर्ने दावी गरिएको छ।
जबकि सिधा कुरामै राखिएको दस्तावेजमा तत्कालीन समयमा संवैधानिक इजलासमा भट्टराई सदस्य नै नरहेको स्पष्ट हुन्छ।
सर्वोच्चले दिएको फैसलामा पनि यो कुरा उल्लेख गरिएको छ, याद गर्नुहोला।
भिडियोमा कान्तिपुर र अन्नपूर्ण पोस्टका अध्यक्षहरूसँग कुराकानी भएको दावी पनि गरिएको छ, तर दुवैजनाको आवाज कहीँ कतै पनि सुनिँदैन। नमस्कार गर्दा समेत कुनै जवाब आएको छैन। उक्त भिडियोमा दावी गरिए अनुसार अधिवक्ता किशोर विष्ट, पत्रकार सुरेन्द्र काफ्ले र सर्वोच्च अदालतका न्यायाधीश आनन्दमोहन भट्टराईको दावी गरिएको आवाज मात्रै सुनिन्छ, जबकि उनीहरू तिनैजनाले त्यो आवाज आफ्नो नरहेको स्पष्ट पारिसकेका छन्। गोप्य कोठाबाट बाहिरिएर कथित अपरेसनकर्ताले फोन गर्दा पनि केटाकेटी खेलेको र कराएको उही आवाज सुनिन्छ। यो बेला स्टिङ अपरेसनकर्ताले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका हाकिमसँग कुराकानी गरेको सुनाइएको छ, तर यस्तो कुराकानीमा पनि दोहोरो आवाज छैन।
अब सोसल मिडियामा एकजना युजरले दुईटा भिडियोहरूलाई कम्पेयर गर्नको लागि क्लिप राखेको छ, त्यो म देखाउँदैछु, हेर्नुहोला। यहाँनिर यो अडियोमा जुन अहिले म बजाउँदैछु त्यो अडियोमा बोलेका मान्छे अधिवक्ता किशोर कुमार विष्टको भनिएको यो आवाज सुन्नुहोस्, ओरिजिनल आवाज उनको यो।
ब्याङ्क भनेको राज्यले आम पब्लिकको लागि उनीहरूको आर्थिक र आर्थिक जीवन सञ्चालनको लागि गरेको त्यस्तो सुनिश्चित व्यवस्था हो जसमा आम पब्लिक कहिले पनि ठगिन सक्दैन, हुँदैन। राज्यले नै त्यसमा प्रोटेक्सन दिनुपर्छ। हामीसँग भएको कानुनी व्यवस्था पनि त्यही हो।
भर्खरै सुन्नुभएको किशोर विष्टको ओरिजिनल आवाज, अब त्यो अडियोमा क्लेम गरिएको उनै किशोर विष्टको आवाज सुन्नुहोस् अब एकपटक।
आज तपाईँलाई यो देशको ठुलो व्यक्तिहरूसँग भेट्न बोलाएको हो, यता भित्र जाउँ त एकछिन। उहाँ चाहिँ हरि उप्रेती सर।
हजुर नमस्कार सर। हजुर
यो ओरिजिनल
हामीसँग भएको कानुनी व्यवस्था पनि त्यही हो।
र यो अडियोमा क्लेम गरिएको आवाज
आज तपाईँलाई यो देशको ठुलो व्यक्तिहरूसँग भेट्न बोलाएको हो।
एउटै मान्छेको आवाज हो जस्तो लाग्यो कि लागेन तपाईँलाई? अर्को पनि प्रश्न उठाइएको छ यहाँनिर। स्टिङ अपरेसन गर्ने मान्छेले कोटको खल्तीमा लुकाएर रेकर्ड गरेको भनेको छ त्यो अडियोमा, तर आवाजको क्वालिटी यति राम्रो छ कि बिचमा टेबलमा माइक्रोफोन राखेर वरिपरि तिनजना बसेर रेकर्ड गरेको जस्तो गफ गरेको जस्तो सुनिन्छ। त्यति राम्रो क्वालिटी छ तिनैजना मान्छेहरूको। नत्र बोक्ने मान्छेको आवाज अलिक ठुलो र अलिक पर बसेको मान्छेको आवाज अलिक मधुरो आउनुपर्ने हो, त्यो सुनिँदैन। त्यसमाथि बोक्ने मान्छे चटपटाउँदाखेरि, कपडा घोटिँदाखेरि, सास फेर्दाखेरि, खोक्दाखेरि बेग्लै आवाज आउनुपर्ने हो, सबैको तिनैजनाको बराबरी आवाज आउँछ। त्यो खोइ भन्ने मान्छेहरू पनि भेटिए।
तपाईँलाई खोइ फोन गर्दा फोन उठाउनुहुन्न।
सर, म अलि बिजी बाहिर इटहरीतिर थिएँ सर धेरै समय जस्तो अस्ति अस्ति।
अनि यो अडियो अनुसार त्यो कोठामा कम्तीमा पनि 6 जना मान्छे भएको भनिएको छ, तर 3 जना बाहेक अरूको आवाज सुनिँदैन। बाँकी मान्छेहरूले खोकेको सुनिँदैन, गाईगुई गरेको सुनिँदैन। 1 घन्टा लामो त्यो अडियोमा एकपटक पनि ती बाँकी रहेका मान्छेहरूले चाइचुई नगरिकन मूर्ति जस्तो बस्न सम्भव छ कि छैन भन्ने प्रश्न पनि उठाइएको छ त्यहीँनिर। परिचय गराउँदाखेरिसम्म पनि नमस्ते अथवा केही रेस्पोन्स नभएको देखिन्छ त्यहाँनिर। अनि त्यो रेकर्ड अहिलेको पनि होइन, 3 वर्ष अगाडिको। यदि असली नै थियो भने अहिले नै निस्किनुको कारण के हो? 3 वर्षसम्म त्यो अडियो किन गुपचुप भएर बस्यो? जुन मिडिया र प्रस्तुतकर्ताले यो सामग्री बाहिर ल्याएका छन् उनी रवि लामिछाने र रासोपाका नजिकका मान्छे मानिन्छन्। उनको च्यानलमा निस्केका भिडियो सामग्री हेर्दाखेरि पनि त्यो प्रश्न देखिन्छ। कतै कान्तिपुरले रवि लामिछानेको खेदो खनेको बदला लिनको लागि नियोजित रूपमा ल्याइएको त होइन यो भन्ने प्रश्न उठाउने मान्छेहरू पनि भेटिए सोसियल मिडियामा। जे होस्, प्रशस्त प्रश्नहरू उठेका छन्, शङ्का गर्ने प्रशस्त ठाउँहरू छन्। सर्वोच्चले 15 दिनभित्रमा यसको सत्य तथ्य पत्ता लगाएर ल्याउनु भनिसकेको हुनाले आशा गरौँ 15 दिन पछाडि यसको बारेमा सही हो कि गलत, फेक हो कि रियल भन्ने कुरा सायद बुझ्न पाइएला। च्याप्टर 5। के त्यसो भए अडियो फेक नै हो त? अदालतमा विचाराधीन मुद्दा भएकोले यसबारेमा बोल्नु ठिक होइन। अदालतले नै निर्णय गरोस्। आशा गरौँ कि दोषी पत्ता लागोस् र दोषीलाई कारवाही होस्। तर यो प्रकरणले धेरै प्रश्नहरू उठाएको छ। सामाजिक सञ्जालमा सोधेका केही प्रश्नहरू म यहाँ राख्दैछु, फेरि पनि यी प्रश्नहरू मेरा होइनन्। छुट्टीको दिनलाई छोड्ने हो भने भिडियो निस्किएको झन्डै 3 दिनभित्रमा अदालतले फैसला दिएको छ। नेपालकै इतिहासमा यति छिटो फैसला भएको यही घटना होला। अदालतले यतिको हतारमा निर्णय गर्नु कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि हुँदैन? यदि न्यायाधीश नमुछिएको भएदेखि यति छिटो फैसला हुन्थ्यो, अथवा ठुला ठुला मान्छेहरू नमुछेको भएदेखि अरू फैसलाहरू पनि यसै गरी हुन्थे छिटो? हो, प्रेस पनि धेरै मामलामा टुमच भएको देखिन्छ, तिनमा पनि केही अङ्कुशहरू चाहिने अवस्था देखिन्छ। तर हिजोका दिनमा अरूको इज्जत उत्रिने गरी तथानाम समाचार बनाउने, त्यो पनि विशेष सूत्रका अनुसार भन्दै नाना थरीका समाचारहरू निस्केको देखेका छौँ हामीले। केही प्रमाण नहुँदा पनि विशेष सूत्र भनेर त्यस्तो समाचार निकाल्ने समाचार पत्र र पत्रिका मिडियाहरूलाई आजसम्म मुद्दा किन परेन? परेका मुद्दाहरू पनि फैसला अहिलेसम्म किन भएन? अब तिनले यही स्पिडमा फैसला पाउने हुन् ती मुद्दाहरूले। यहाँ त प्रमाण भन्दै कम्तीमा अडियो रेकर्ड गर्ने मान्छेको अनुहार ब्लर गरेर भए पनि देखाइएको छ र अडियो प्रस्तुत गरिएको छ प्रमाणको रूपमा। त्यो ठिक हो कि बेठिक जाँचिनु पर्थ्यो। अदालतले प्रतिवादीलाई बोल्ने मौकासम्म पनि नदिकन, आफ्नो सफाई समेत राख्ने मौका नदिकन, अडियोको ओरिजिनालिटी समेत जाँच नभइकन कसरी फेक भनेर निर्णय गर्यो? फेक भनेको होइन भने 24 घण्टाभित्रमा त्यो हटाउनु भन्ने आदेश किन आयो? त्यो पनि समाचार छापेकै आधारमा फौजदारी अभियोग लगाइनु लत्तर कुरो होइन। सोसल मिडियामा एकजना वरिष्ठ पत्रकारले भनेका छन्, गाउँमा आगो लाग्यो भन्नु ठुलो कुरो होइन, तर पागललाई सलाई कसले दियो भन्ने सबभन्दा ठुलो कुरो हो। भोलि त्यो अडियो अथेन्टिक हो भन्ने ठहरियो भने अदालतको गल्ती ठहर हुन्छ कि हुँदैन? कारवाही कसले गर्ने अदालतलाई? अदालतले आफैले आफैलाई कारवाही गर्ने हो भोलि त्यो बेलामा। जे हो, समाचार निकाल्नेले पनि केही कुरामा बकिएर कन्फर्म नै भए जसरी आफैले देखे जसरी घटना प्रस्तुत गरेको छ, गलत देखिन्छ। अनि ठुला मिडिया, प्रेस काउन्सिल, बार, अदालत सबै आत्तिएको शैलीमा एकपछि अर्को विज्ञप्ति निकालेको देखिन्छ। त्यो झन शङ्कास्पद देखिन्छ। दुवै पक्ष देखाइदिने मुडमा पुगेको जस्तो देखिन्छ हामी बाहिर बस्ने मान्छेहरूलाई। उदाहरणको लागि यो क्लिप सुन्नुहोस्। अदालतकै मान्छेले नै त्यहाँनिर खुल्लम खुल्ला घुसबाजी हुन्छ अदालतभित्र भनेर बोलेका छन् यहाँनिर।
न्यायाधीशहरू घुस खान्छन्।
न्यायाधीश घुस खान्छन्, वकिल घुस खुवाउँछन्, हामी घुस खुवाउँछौँ, झगडिया घुस खुवाउँछन्।
कतिदेखि कति कति घुस खान्छन् न्यायाधीशहरूले?
होइन, न्यायाधीशहरूले कति खान्छन् भन्ने अब त्यो यति नै मापन भन्ने त छैन, तर अब के दलालहरू विभिन्न किसिमले राखेका हुन्छन् नि।
मुद्दाको स्तर हेरेर हुन्छ।
अनि मन्त्री भइसकेका निकै ठुला नेताले पनि कान्तिपुरको यो हदसम्मको तिकडम गर्छ भनेर पनि त्यसबारेमा सार्वजनिक रूपमा बोलेका छन्।
म अर्थमन्त्री हुँदा कैलाश सिरोहिया म कहाँ आउनुभयो, मसँग हात मिलाउनु भयो, म तपाईँलाई सपोर्ट गर्छु भन्नुभयो। त्यसको 2 दिनपछि उहाँले भन्नुभयो मलाई एउटा स्टक एक्सचेन्जको लाइसेन्स चाहिन्छ भनेर माग गर्नुभयो। मैले उहाँलाई भने कि त्यो कुरा एउटा प्रक्रिया प्रोसेसमा आउनुहोस्, त्यहाँबाट हुन्छ, अर्थमन्त्रीले दिन सक्ने कुरा होइन होला, त्यसको आफ्नो मान्यता होला, त्यहाँबाट तपाईँहरूले गर्न सक्नुहुन्छ, त्यो प्रक्रिया होला, प्रक्रियामा आउनुहोस् भनेर मलाई उहाँलाई भनेको अर्को दिनदेखि मेरो विरुद्धमा समाचारहरू यसरी आएका छन्, सबै भ्रमपूर्ण समाचारहरू आएका छन् र कपोल कल्पित समाचारहरू आएका छन्। 6वटा सम्पादकीय लेखेका छन् मेरा विरुद्ध। एउटा पत्रिकाले एउटा व्यक्तिको बारेमा 6वटा सम्पादकीय किन लेख्छ? यसको कारण के हो? स्टक एक्सचेन्जको लाइसेन्स मैले उहाँलाई दिनु पर्थ्यो, त्यो मैले दिन सक्ने मेरो अधिकार क्षेत्रभित्र थिएन।
पूर्वाग्रही नै भएर लेखियो है।
100% ब्ल्याकमेलिङ हो यो।
तपाईँमाथि चाहिँ राजनीति भयो।
पूर्वाग्रहीले पुग्दैन यो शब्द। ब्ल्याकमेलिङ गर्ने उहाँको जो मेन्टालिटी छ, उहाँको संस्थालाई उहाँले ब्ल्याकमेलिङको एउटा जो साधन बनाउनु भएको छ, उहाँले गरेको डिमान्ड मैले पुरा गर्न सक्ने अवस्था थिएन, सकेन। मैले फेरि उहाँलाई नेगेटिभ कुरा गरेको थिएन। प्रक्रियामा प्रोसेसमा आउनुहोस् भनेर नमस्ते गरेको थिएँ मैले। प्रोसेसमा आउनुहोस्, तपाईँले अब त्यसबाट लिन सक्नुहुन्छ, अर्थमन्त्रीको अधिकार हुँदैन त्यस्तो दिइहाल्ने।
यी मानिसहरूले कतै पनि प्रमाण पेश गरेका छैनन्, बोलेकै मात्रै छन्। तिनलाई यसै गरी कारवाही किन भएन? किनकि ती ठुला र पहुँचवाला मान्छे थिए, त्यसैले हो। अब अदालतलाई योभन्दा बढी बदनाम नगराउन र विश्वास स्थापित गर्नको लागि न्यायाधीश र वकिलहरूको सम्पत्ति छानबिन गर्ने र न्यायालयलाई स्वच्छ राख्ने अभियान सुरु किन नगर्ने आजका दिनबाट? जसरी मिडियाका मालिकलाई औँला ठड्याउँदाखेरि प्रेस स्वतन्त्रता कुण्ठित हुँदैन, ठिक त्यसै गरी एक दुईजना न्यायाधीश विशेषलाई आरोप लगाउँदाखेरि सिङ्गो न्यायालयको मानहानि हुँदैन भन्ने कुरा बुझ्न किन गाह्रो भएको यहाँनिर? आशा गरौँ न्यायालयले आशा जगाउनेछ र दुधको दुध पानीको पानी छुट्याउनेछ। आखिर निर्णय गर्ने र न्याय दिने ठाउँ अदालत नै हो। यो केसमा म आफ्नो विचार राख्न चाहन्न, तर बस यति भन्न चाहन्छु कि मिडियाले पनि आफ्नो मर्यादा राखोस् अनि न्यायालयले पनि आफ्नो मर्यादा नबिगारोस्। अदालत र मिडिया दुवैमाथि प्रश्न उठेका छन् यहाँनिर। जनताको भरोसा नमरोस्। यो केसमा आगो बल्यो कि बलेन थाहा छैन, तर धुवाँ आएको प्रष्ट देखिन्छ। त्यो पनि प्रतिशोधको धुवाँ, देखाइदिन्छु अब भन्ने धुवाँ। दालमा केही कालो पक्का छ, त्योभन्दा धेरै नबोलौँ अहिलेलाई, 15 दिन कुरौँ, अदालतले निर्णय दिँदैछ। अनि यो सब हेरिसकेपछि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त्यो चाहिँ लेख्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।